नमस्कार, म केदारनाथ कोइराला। कार्यक्रम शब्दार्थमा शिक्षा, राजनीति र समाजका विविध जल्ला बल्ला विषयमा विवेचना गर्छौँ। आज हामी विगतका 92 वर्षको इतिहास बोकेको एसईई परीक्षा, पहिले हामीले भन्थ्यौँ एसएलसी परीक्षा, 1990 सालबाट सुरु भयो। 1990 साल पुसको अन्तिम साता सुरु भएको परीक्षा 90 सालमा महाभूकम्प गयो र माघमा सुरु भएको परीक्षा रोकियो र जेठमा फेरि सुरु भयो 91 सालमा। त्यसरी परीक्षाको इतिहास देखिन्छ एसएलसी परीक्षाको। हुँदाहुँदा 75देखि यता आएपछि ग्रेडिङ सिस्टम भयो र एसईई परीक्षा भन्न थाल्यौँ, माध्यमिक परीक्षा भन्न थाल्यौँ र अहिले यो परीक्षा पनि दुविधामा छ। प्रदेशले लिने कि स्थानीय तहले लिने कि सङ्घले लिने कि, यो विषयमा पनि शिक्षा ऐन आइसकेको अवस्था छैन। तर आजसम्म परीक्षा बोर्डले नै परीक्षा लिइरहेको छ। यसै सन्दर्भमा कुरा गर्न आज हामीसँग माध्यमिक परीक्षा नियन्त्रक टुकराज अधिकारी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
एसईई, आज हामी एसईई भन्छौँ, विगतदेखि हाम्रो जनजिब्रोमा एसएलसी परीक्षा भन्ने रहिरह्यो होइन। हामीले चाहिँ यो विद्यालय शिक्षा स्थानीय तहमा गयो, अब प्रदेशले हेर्छ, अब सङ्घले चाहिँ परीक्षा लिँदैन भन्दै गर्दा फेरि आज पनि के देखिन्छ त भन्दा फलामे ढोका नै हो होइन। त्यो एसएलसी परीक्षाको आज रिजल्ट हुन्छ अरे, सारा अभिभावकहरू चाहिँ कौतूहल भएर हेर्न बस्छन्। यो किन अलिकति डाइभर्ट हुन सकेन?
धन्यवाद। अब यो इतिहासको कुरा गर्नुभयो सरले, सुरुवात इतिहासबाट गर्नुभयो। वास्तवमा चाहिँ 1990बाट नेपालमा प्रवेशिका परीक्षाको नामबाट चाहिँ सुरु भयो यो। पछि गएर हामीले एसएलसी भन्यौँ र 2075 सालपछि हामीले एसईई अथवा 73 सालपछि चाहिँ जति बेला ऐन आयो, ऐन आइसकेपछि यो परीक्षा नियन्त्रण कार्यालयलाई बोर्ड अन्तर्गत राखियो। त्यसपछि चाहिँ एसईईको चाहिँ रूपमा कक्षा 10 को परीक्षा सञ्चालन सुरु भएको हो। र हजुरले उठाउनु भएको हिजोको चाहिँ इतिहास बोकेको एसईई भनौँ अथवा एसएलसी भनौँ, प्रवेशिका भनौँ, जे भनौँ, इतिहास यो नेपालमा सुरुवात हुँदाखेरिदेखि अहिलेसम्म चाहिँ नि जुन महत्त्व, जुन चाहिँ नि एउटा गम्भीरता बोकेर चाहिँ यो यहाँसम्म आजसम्म आइपुग्यो। त्यो हिसाबले अहिले पनि अभिभावकको, समुदायको, समाजको चाहिँ नजरबाट त्यसलाई त्यत्तिकै प्राथमिकताको रूपमा हेरिने गरेको वास्तवमा हो। तर अहिलेको विद्यमान ऐन कानुन नियम र त्यसको मान्यताको हिसाबले अब एसईई मुख्य नभएर विद्यालय तहको चाहिँ परीक्षा कक्षा 12 को परीक्षालाई एसएलसी भनेर चाहिँ हामी जान्ने गर्छौँ र भनिने गरिया छ। अहिले माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा भनेर एसएलसी भनेर हामीले कक्षा 12लाई अब अवसरको हिसाबले अध्ययनपछि चाहे जागिरको होस् चाहे चाहिँ उच्च अध्ययनको होस्, त्यो अवसरको हिसाबले चाहिँ कक्षा 12 को अहिले चाहिँ मान्यतामा रहन्छ। अब तर कक्षा 10 को परीक्षा अहिले हेर्दाखेरि सामान्यतया कक्षा 9 र कक्षा 11 को भन्दा त्यत्रो ठुलो महत्त्व चाहिँ देखिँदैन, मूल्यको हिसाबले, यसको गाम्भीर्यताको हिसाबले चाहिँ देखिँदैन। तैपनि चाहिँ हाम्रा समुदायमा, समाजमा अभिभावक अझै पनि चाहिँ त्यो हिजोको चाहिँ जुन महत्त्व बोकेको, गम्भीरता बोकेको चाहिँ जुन कक्षा 10 को परीक्षा हो त्यत्तिकै भ्यालुएबल बनेर बसिरहेको अवस्था हामी पाउँछौँ। अब चासोको हिसाबले, अब कानुनी मान्यताको हिसाबले, त्यसको चाहिँ भोलि उपयोगिताको हिसाबले कक्षा 10 को चाहिँ सर्टिफिकेट भनेको कक्षा 11 मा भर्ना हुने हो अहिलेको हकमा भन्ने हो भने, त्यहाँभन्दा चाहिँ ठुलो उपादेयता यसले चाहिँ दिँदैन। तैपनि चाहिँ अब समाजको मान्यता दृष्टिकोण अझै चाहिँ हट्न सकेका छैन। त्यो एउटा अब हुनसक्छ सरकारी निकायको कार्यान्वयनको पक्षले त्यो प्रभाव पार्या हो, अथवा चाहिँ हामी कहाँ अहिले पनि ऐन नियम कानुन केही हदसम्म चाहिँ अब पूर्ण रूपमा आएको छैन, आउन सकेका छैन। तर प्रदेशमा चाहिँ अब कक्षा 10 को परीक्षालाई प्रदेशमा लाने भन्ने चाहिँ एउटा मान्यताले सामान्य आधार तयार भइसकेको अवस्था चाहिँ हो। संविधानले पनि अब स्थानीय तह, प्रदेश र चाहिँ सङ्घको साझा अधिकार क्षेत्रभित्र पनि यसलाई राखेको छ र चाहिँ माध्यमिक तहसम्म चाहिँ स्थानीय तह र अब परीक्षाको हकमा, प्रमाणीकरणको हकमा प्रदेशलाई पनि चाहिँ त्यो मान्यता दिएको छ। तर अब कार्यान्वयन हुन नसक्नुको पाटो अथवा चाहिँ कार्यान्वयनमा गइसकेको अवस्था भएको भए सायद हाम्रो मान्यता, सामाजिक मान्यता पनि त्यही रूपमा परिवर्तन हुन सक्थ्यो होला। तर कार्यान्वयनमा जान सकेन। त्यो चाहिँ एउटा नसक्नुको पछाडि अब 2073सम्म 72मा लेटर ग्रेडिङ लागू भयो। 73 असार 15 गते चाहिँ ऐन आयो। अनि त्यसपछि चाहिँ बोर्ड अन्तर्गत परीक्षा नियन्त्रण कार्यालय बोर्ड अन्तर्गत समाहित भयो। त्यसपछि बोर्डको स्वामित्वमा चाहिँ यो कक्षा 10 को परीक्षा गयो।
तर यो परीक्षा हामी योभन्दा अगाडि के देख्थ्यौँ भने पहिले पहिले माघमा परीक्षा हुन्थ्यो, असार साउनमा रिजल्ट हुन्थ्यो होइन। पछाडि चैतमा परीक्षा हुन थाल्यो, जेठ अन्तिमतिर असारको पहिलो हप्ता या असार अन्तिमसम्म रिजल्ट हुन्थ्यो होइन। अनि परीक्षाका कपी ओसार र पसार गर्ने भयङ्कर ठुलो झन्झट हुन्थ्यो। तर यो 92 सालको इतिहास यस्तो राम्रोसँगले यसपालि 25-26 दिनमा नतिजा नै आयो भनेपछि केन्द्रबाट कोडिङ डिकोडिङ गरेर तल पुर्याउने, उता उता परीक्षा केन्द्रका कपी आए भनेर जिल्ला जिल्लामा जुन खालको वातावरण बन्थ्यो नि त्यो त केही सुनिएन, सहजै परीक्षा भयो, सहजै रिजल्ट आयो भनेपछि गर्दा त हुँदो रहेछ नि।
पक्कै पनि अब त्यो किसिमको वातावरण अब सरकारले चाहिँ निर्देशन गरिसकेपछि एक महिनामा नतिजा प्रकाशन गर्नुपर्ने निर्देशन भयो। अब त्यो एक महिनामा नतिजा निकाल्नको लागि कुन रणनीति अपनाउने, हिजैकै चाहिँ परम्परागत रणनीतिले त हामी त सक्दैनौँ। अब त्यो नसक्ने भइसकेपछि हामीले चाहिँ अलिकति रणनीति परिवर्तन गऱ्यौँ। अब परीक्षा केन्द्रलाई नै परीक्षण केन्द्र मानेर, किनभने हाम्रो हिजोको दिनमा 3 तहसम्म चाहिँ ढुवानीको चाहिँ बाटबाटैमा चाहिँ कपीहरू हिँडाउनु पर्ने अवस्था हुन्थ्यो। अब पहिलो चाहिँ परीक्षा सकिँदासम्म, परीक्षा सुरु भएपछि विभिन्न परीक्षा केन्द्रमा परीक्षा हुन्थ्यो। परीक्षा सकिँदाको दिनसम्म 10 दिनसम्म चाहिँ त्यहीँ उत्तर पुस्तिका बस्थ्यो। 11औँ दिन चाहिँ ल्याएर अथवा 10औँ दिन अथवा 11औँ दिन ल्याएर चाहिँ इकाइमा जम्मा हुन्थ्यो सबै केन्द्रबाट। अनि इकाइले चाहिँ सबैको कलेक्सन गरिसकेपछि त्यसका विवरणहरू तयार गरेर पोको चाहिँ पारेर चाहिँ बोरासोरा बनाएर अब केन्द्रले परीक्षण केन्द्र तोकिदिन्थ्यो कहाँ पुर्याउनु पर्ने हो। अनि त्यहाँसम्म पुर्याएर छोड्थ्यो। त्यहाँ पुर्याइसकेपछि फेरि परीक्षण केन्द्रले चाहिँ अब विभिन्न जिल्लाबाट आएका चाहिँ विषय मिल्ने उत्तर पुस्तिकाहरूलाई समेटेर नयाँ पोका बनाउने त्यसका प्रक्रियाहरू छन्। त्यसका त्यो प्रक्रियाहरू पुरा गरेर अनि विज्ञ शिक्षकहरूलाई बोलाएर परीक्षण गराउने, अनि परीक्षण गराउने, त्यसपछि चाहिँ नि परीक्षण सकिएपछि फेरि त्यो परीक्षण केन्द्रले ढुवानी गरेर केन्द्रसम्म पुर्याउने। यो 2-3 चरणको चाहिँ ढुवानीको प्रोसेस हुन्थ्यो। अब हामीले चाहिँ एक महिनाको बिचमा रिजल्ट निकाल्नु पर्दा अब यी समयलाई सबैलाई घटाउनु पर्ने अवस्था देखियो। अब चाहिँ त्यो हिसाबले अब के गर्ने त भन्दा हामी विकल्पको रूपमा चाहिँ जहाँ परीक्षा हुन्छ त्यहीँ पोकोसम्म पनि पार्न पर्ने अवस्था नआओस् भन्ने हिसाबले पोको पार्दाखेरि एकैचोटि पोको पार्ने गरी अब परीक्षा सकिन्छ, 11 बजीसम्म परीक्षा हुन्छ, परीक्षकलाई बोलाउने सँगै 11 बजे, अनि यताबाट उठाएर लिएर आएर परीक्षकलाई बुझाउने, परीक्षकबाट चाहिँ जाँच के अरे परीक्षण भइसकेपछि सम्परीक्षकलाई बुझाउने, त्यहीँ सम्परीक्षकबाट चाहिँ सम्परीक्षण भइसकेपछि बल्लै पोको पार्ने र अनि चाहिँ इकाइमा बुझाउने।
तर यसको लागि तपाईँहरूले कसरी जस्तो परीक्षण गर्ने कसरी तयार गर्नुभयो, सम्परीक्षण गर्ने मानिस कसरी तयार गर्नुभयो, जाँच पनि त छुट्टैले जाँच लिनु पर्यो होइन, यो सबै व्यवस्थापन कसरी मिलाउनु भयो?
त्यो हामीलाई चाहिँ सरकारबाट चैतको 15 गते मौखिक निर्देशन हो, त्यो पनि 15 गते हामीलाई मौखिक निर्देशन भयो। अब गर्नै पर्ने अवस्थामा के गर्ने त भन्दा अब कार्यविधि, अब निर्देशिका के के चाहिन्छ, अब अनि हामी त्यही दिनबाट सुरु गऱ्यौँ। 19 गते परीक्षा थियो, त्योभन्दा पहिल्यै सबै चाहिँ अब विधि विधान तयार गरेर हाम्रा केन्द्राध्यक्ष र परीक्षक साथीहरूसँग व्यवस्थापक जसले परीक्षा सञ्चालन गर्छ त्यहाँसम्म पुर्याउनु पर्ने बाध्यता हाम्रो थियो। त्यो हिसाबले हामीले तयार गऱ्यौँ, एउटा निर्देशिका तयार गऱ्यौँ। निर्देशिकामा हजुरले भने जस्तै उठाएको कुराहरू चाहिँ अब पहिलो कुरो त अब परीक्षण केन्द्र, परीक्षा केन्द्र नै परीक्षण केन्द्र हुने भएपछि अब धेरै चाहिँ परीक्षा केन्द्रका साथीहरू अब दुर्गममा पनि चाहिँ हुनुहुन्छ, उहाँहरू अहिलेसम्म चाहिँ यो एसईको प्रक्रियामा, परीक्षणको प्रक्रियामा, मूल्याङ्कनको प्रक्रियामा नजोडिएका साथीहरू धेरै हुनुहुन्छ। उहाँहरूलाई कम्तीमा चाहिँ हाम्रो डकुमेन्ट पढेर आइडिया लिएर काम गर्न सक्षम चाहिँ बनाउनुपर्छ भन्ने हिसाबले निर्देशिका तयार गऱ्यौँ, अलिकति प्रक्रियागत कुरालाई पनि समावेश गरेर। अनि त्यो भइसकेपछि त्यहीँको केन्द्राध्यक्षलाई नै जिम्मेवार चाहिँ व्यक्ति बनायौँ, परीक्षण केन्द्रको मुख्य व्यक्ति केन्द्राध्यक्ष, उहाँकै नेतृत्वमा उहाँकै रेखदेखमा चाहिँ परीक्षण गराउनु पर्ने अनि परीक्षण चाहिँ कस्ता शिक्षकबाट गराउने भन्ने कुरा त्यहाँ आफ्नो विद्यालयको उत्तर पुस्तिका आफ्नै चाहिँ विद्यार्थीको उत्तर पुस्तिका पढाउने शिक्षकले चाहिँ नजाँचोस् अनि आफ्नोभन्दा बाहिरका चाहिँ विद्यालयका विद्यार्थीका चाहिँ उत्तर पुस्तिका परीक्षण गर्ने गरी परीक्षकको व्यवस्था गरियो। त्यो चाहिँ निर्देशिकामा त्यसरी उल्लेख गरिएको छ। अनि सम्परीक्षक सँगसँगै सम्परीक्षण पनि गर्ने, अब सम्परीक्षक कस्तो हुने र परीक्षक कस्तो हुने भन्ने कुरा पनि निर्देशिकाले स्पष्ट गरेको छ त्यहाँ। त्यही किसिमका चाहिँ परीक्षक सम्परीक्षकको व्यवस्था स्थानीय तह, शिक्षा विकास तथा समन्वय इकाइको संयोजनमा, सहकार्यमा, समन्वयमा अनि केन्द्राध्यक्षले चाहिँ उहाँहरूबाट नाम लिने अनि त्यस्ता चाहिँ विज्ञ शिक्षकहरूलाई प्रयोग गर्ने र त्यहीँ जचाउने। हामीले चाहिँ निर्देशन के पनि गरेका थियौँ भने अब जुन दिन परीक्षा सम्पन्न हुन्छ त्यो 11 बजे सम्पन्न हुन्छ, 11 बजे परीक्षकलाई बोलाएर तयार गर्ने अनि परीक्षण गराउने, कन्टिन्यू चाहिँ नसकिँदासम्म चाहिँ परीक्षण गराउने र त्यहीँ सम्परीक्षणमा पनि शिक्षकलाई बोलाएर त्यहीँ दिने अनि सकिएपछि मात्रै प्याकेट बनाउने। अनि पहिलो 2 दिन हामीले चाहिँ टाइम टेबल तोकिदिएका थियौँ। अब यो साइड बाई साइड काम नगर्ने हो भने हामी चाहिँ त्यो 30 दिनमा चाहिँ रिजल्ट निकाल्न सक्ने अवस्था हुँदैन थियौँ। त्यो हिसाबले हामीले 2 दिनको परीक्षा सकिन्थ्यो, 19 र 20 को परीक्षा सकिन साथ 21 गते बिदा थियो। कम्तीमा 21 गते जिल्लासम्म पुर्याएर सबै कलेक्सन हुन्छ सबै केन्द्रबाट। अनि हामीले 22 गते चाहिँ त्यो विवरण अनि हामीलाई पठाउने विवरण जिल्लाले तयार गर्छ, 23 गतेभित्रमा केन्द्रमा चाहिँ मार्क स्लिपहरू आइपुग्नु पर्ने, त्यसरी टाइम टेबल चाहिँ निर्धारण गरेका थियौँ। 3 चरणमा हामीले परीक्षाकै अवधिलाई 10 दिनको अवधिलाई 3 चरणमा चाहिँ डिभाइड गरेर त्यो मार्क स्लिपहरू चाहिँ हामी कहाँ आउने अनि मार्क स्लिप आइसकेपछि हामी इन्ट्रीको काम हामी सुरु गर्न पाउँछौँ। उत्तर पुस्तिका चाहिँ परीक्षा सकिएपछि लास्टमा चाहिँ एकैचोटि लिएर आउने, त्यो किसिमको हामीले टाइम टेबल बनाएर जिल्लालाई उपलब्ध गरायौँ। जिल्लाले पनि त्यही किसिमबाट अब खास गरेर चाहिँ अलि बढी हिमाली जिल्ला, दुर्गम जिल्लाहरूबाट चाहिँ थोरै सङ्ख्यामा भए हुनाले लास्ट टाइममा आए पनि हामी इन्ट्री गर्न सक्छौँ भन्ने हिसाबले हामीले ताकेता गरेनौँ। अब निर्देशन त सबैलाई थियो, तर चाहिँ खर्च व्यवस्थापन अनि समय व्यवस्थापन, जनशक्ति व्यवस्थापनको हिसाबले अलिकति कठिनाइ देखियो चाहिँ ती दुर्गमहरूका चाहिँ जिल्लाहरूमा। उहाँहरूले चाहिँ सर अप्ठ्यारो भयो, हामीले चाहिँ एकैचोटि पठाउँछौँ भन्नुभयो। हामीलाई चाहिँ ठुला जिल्लाका अब तराई र सहरी चाहिँ जुन बस्ती छ त्यहाँका चाहिँ मार्कस्लिपहरू चाहिँ टाइममा आइदियो भने हामीलाई चाहिँ काम पनि अगाडि बढिरहने ठिक छ भन्ने हिसाबले उहाँहरूको पछाडि चाहिँ ल्याउने हिसाबमा पनि हामी कन्सिडर गऱ्यौँ। त्यसरी चाहिँ 23 गते, 27 गते र अनि चाहिँ परीक्षा सकिएपछि 5 गतेभित्र, वैशाखको 5 गतेभित्र उत्तर पुस्तिका सहित विद्यार्थीको हाजिरी, उत्तर पुस्तिका अनि बाँकी रहेका मार्कस्लिपहरू ल्याउने चाहिँ त्यसरी चाहिँ टाइम टेबल तयार गरेका थियौँ। त्यही अनुसार जिल्लाहरूले चाहिँ 8 गतेसम्म सबै जिल्लाहरूले ल्याउनु भयो।
जुन दिन परीक्षा भयो त्यही दिन सबै परीक्षा केन्द्रमा कपी परीक्षण सम्भव भयो धेरै ठाउँमा?
केही जिल्लाहरू चाहिँ अब पहिलो पटक भए हुनाले दुविधामा पनि रहनुभयो। 2 दिन, एक दिन 2 दिन पछाडि त सबै चाहिँ केन्द्रमा परीक्षण सुरु भयो। अब पहिलो दिन चाहिँ दुविधा भयो, अब किनभने हाम्रो निर्देशिका जारी गर्न पनि 15 गते त्यो भयो, 16 निर्देशन भयो, 16 गते मन्त्रालयले निर्णय गरेर लिखित निर्णय गर्यो। अनि हामी कहाँ निर्देशन त 18 गते मात्रै आइपुगेको थियो, तैपनि अब मन्त्रालयमा भइसकेको निर्णय मौखिक पनि जानकारी भइहाल्छ, त्यो हिसाबले हामीले तयारी गरेका थियौँ। निर्देशिका चाहिँ तयारी गरेर मस्यौदा तयार गरेर 17 गते हामीले चाहिँ बोर्डमा पेस गऱ्यौँ। अनि बोर्डले चाहिँ 17 गते पास गरेर 18 गते मन्त्रालयमा स्वीकृतिको लागि पेस गर्यो। 18 गते राति 7:30 बजे चाहिँ निर्देशिका स्वीकृत भयो। अनि त्यसपछि 8 बजे मात्रै हामीले चाहिँ हाम्रा सरकारवालाहरू केन्द्राध्यक्षहरूलाई चाहिँ जानकारी पहुँच हुने हिसाबले चाहिँ वेबसाइटमा अपलोड गरेका हौँ। 19 गते बिहान चाहिँ परीक्षा सञ्चालन हुनु छ, त्यही दिनबाट यी सबै चाहिँ कार्यान्वयन गर्नुपर्ने बाध्यता छ। अब त्यो कतिपय ठाउँमा त्यो चाहिँ हेर्न सक्नु भएन, पाउनु भएन अथवा चाहिँ त्यहाँको व्यवस्थापकीय हिसाबले केही चाहिँ असहजता भयो। त्यो हिसाबले चाहिँ सबै ठाउँमा चाहिँ 18-19 गते चाहिँ परीक्षण सुरु हुन सकेन, तर अधिकतर ठाउँमा चाहिँ सुरु भयो।
एउटा कुरो बाहिर के पनि आएको थियो बिचमा भने जसले परीक्षण गरे उनीहरूले त्यहाँबाट विद्यार्थीले प्राप्त गरेको अङ्क पठाउनको लागि विषयगत रूपमा छुट्याएर पठाउनलाई उहाँहरूलाई दुविधा भयो भन्ने कुरा पनि अलिअलि अनलाइनहरूमा देखियो।
होइन, त्यो पठाउन दुविधा भन्दा पनि परीक्षण गरेर त्यो हाम्रो चाहिँ हामीले उपलब्ध गराएका चाहिँ स्लिपहरू हुन्छन्, मार्क स्लिपहरू हुन्छन्। समस्या के भइदियो भने अब यो पूर्व तयारी हामी पनि हुन पाएनौँ, किनभने छोटो अवधिको डिसिजन भयो। हामीले जे जति चाहिँ रूपमा फारमहरू तयार गरेर समयमा पुर्याउनु पर्थ्यो त्यो आवश्यक सामग्रीहरू परीक्षणको लागि। हाम्रो त रणनीति त के थियो भन्दा परीक्षा सकिन्छ, गत विगतकै चाहिँ 90 दिनको टार्गेट थियो, अनि परीक्षा सकिएपछि उत्तर पुस्तिकाहरू परीक्षण केन्द्रमा जाँदै गर्छ। अनि हामी कहाँ के हुन्छ भने विद्यार्थीहरूको परीक्षा उनीहरूले भरेका फारम र रजिस्ट्रेसनमा भएका हाम्रो चाहिँ रेकर्डमा भएका कुराहरू कतिपय चाहिँ विषय चेन्ज भएको हुन्छ बिचमा, कतिपयको नाम, जन्ममिति आदि इत्यादि चेन्ज गरिरहेको हुन्छन् बिचमा। अनि त्यो परीक्षा सकिँदा नसकिँदा हाम्रो चाहिँ कन्ट्रोल लिस्ट गएको हुन्छ, त्यो कन्ट्रोल लिस्ट सच्याएर चाहिँ हामी कहाँ पठाइदिइसकेपछि हामीले त्यो कन्ट्रोल लिस्ट अनुसार हाम्रो चाहिँ सिस्टम सच्याउँछौँ। सिस्टममा सच्याइसकेपछि उसको सचिएको विवरण सिस्टममा बस्छ। अनि त्यो चाहिँ अनुसार हामी मार्कस्लिप प्रिन्ट गरेर परीक्षण हुने क्रममा चाहिँ झन्डै 15 दिन परीक्षा सकिएको 10-15 दिनको पछाडि हामी चाहिँ परीक्षण केन्द्रमा ती मार्कस्लिपहरू पठाउने चाहिँ पद्धति हो हाम्रो। त्यही तयारीमा हामी थियौँ। अब अकस्मातको डिसिजनले के भयो त भन्दा हामीले त्यो तयारी गर्न सकेनौँ, प्रिन्ट गर्न सकेनौँ। अब 35 लाख झन्डै चाहिँ कापी हुन्छ हाम्रो टोटल विद्यार्थीको, त्यसको 35 लाखै चाहिँ रोल नम्बर कायम भएको चाहिँ स्लिपहरू तयार गर्नुपर्ने हुन्छ। अनि त्यो गर्नलाई टाइम भएन। हामीले अब यो पुग्दैन, परीक्षण गर्ने त भनियो, के गर्ने भन्दा त्यसको चाहिँ फर्मेट बनाएर हाम्रो मार्कस्लिप यस्तो यो फर्मेट हो, तपाईँहरूले चाहिँ अघिल्लो 2 दिन कम्तीमा चाहिँ अघिल्लो 2 दिनलाई यो प्रयोग गरिदिनु होला भनेर निर्देशिकामा पनि राख्यौँ, वेबसाइटमा राख्यौँ, सूचना गऱ्यौँ। उहाँहरूले अब सुरुको दिन हामी पुर्याउन सकेनौँ, यहाँ चाहिँ हामी प्रिन्ट गर्दा गर्दै 2 दिन त हामीलाई लागि नै गयो। अब चाहिँ देशभरिको चाहिँ सब 77 जिल्लाको प्रिन्ट गर्दा हामीले चाहिँ 21 गतेका दिन शनिबारको दिन सबै ठाउँमा प्लेन मार्फत अनि बस मार्फत सबै जिल्लामा पठायौँ। पठाइसकेपछि 22 गतेदेखिको परीक्षालाई हाम्रो मार्कस्लिप पुग्यो। अब 19 र 20 को लागि चाहिँ पुग्न सकेन, उहाँहरूले चाहिँ लुज तयार गर्नुपर्ने अवस्था आयो। अब कसैले कम्प्युटरमा आफै तयारी गर्नुभयो, कसैले हामीले राखिदिएको कुरालाई फोटोकपी गरेर युज गर्नुभयो। आफैले गर्ने कुराहरूमा अब जुन तरिकाले हाम्रो सफ्टवेयर सिस्टममा यहाँ चाहिँ इन्ट्री गर्नलाई फर्मेट बनाएको थियो उहाँहरूले त्यो चाहिँ गरिदिनु भएन। आफ्नो हिसाबले चाहिँ गर्दाखेरि अलिकति चाहिँ यो पहिलो 2 दिनको हामीलाई इन्ट्री गर्न र करेक्सन गर्नमा असाध्यै गाह्रो चाहिँ भयो। अब पहिलो कुरो सिस्टम बुझेको मान्छे भएदेखि त्यो सहज उहाँहरूले पनि बनाउनुहुन्थ्यो। अब सिस्टममा पनि जोडिनु भएको छैन, नम्बर पठाउनु पर्ने बाध्यता छ। त्यसले गर्दाखेरि अलिकति चाहिँ उहाँहरूलाई पनि असहजता भयो, पछि हामीलाई चाहिँ काम गर्ने क्रममा पनि असहजता भयो।
जस्तो सरकारले चाहिँ महिना दिनभित्र रिजल्ट निकाल्नु, नतिजा प्रकाशित गर्नुपर्छ भन्दा तपाईँहरू यो सिस्टममा काम गर्नेहरू आत्तिनु भएन?
अब सरकारको सुरुमा छलफलमा त 15 दिनको चाहिँ थियो निर्देशन। 15 दिनमा चाहिँ हामी कुनै पनि हालतमा सक्दैनौँ भन्ने कुरा हामी चाहिँ राख्यौँ। पछि चाहिँ 3 हप्ताको कुरो आयो, अनि लास्टमा चाहिँ मन्त्रालयले निर्देशन गर्दाखेरि 1 महिनाको टाइम दिनुभयो। हामी सुरु गर्दा 3 हप्ताको टार्गेट राखेर सुरु गरे वास्तवमा, तर पछि मन्त्रालयबाट चाहिँ लिखित निर्देशन आउँदा 1 महिनाको चाहिँ निर्देशन आयो। हामीलाई ठुलो राहत भयो, त्यसैले चाहिँ राहत भयो। तर अब मन्त्रीज्यूसँग चाहिँ हामी उहाँले बोलाउनु भएको थियो यो विषयमा छलफल गर्नको लागि। 2 दिनसम्म छलफलमै बस्यौँ। 14 गते र 15 गते हामी छलफलमै बसेका थियौँ, कसरी सकिन्छ भनेर विभिन्न विकल्प हामीले चाहिँ छलफल गऱ्यौँ। 3-4वटा विकल्पमा छलफल गरेका थियौँ। अनि हामीले लिखित रूपमै यो यो विकल्पको मेरिट डिमेरिट अनि लागत आदि इत्यादिको हिसाबले चाहिँ यो यो हुन्छ, यो यो गर्न सकिन्छ, यति दिनमा गर्न सकिन्छ भनेर हामी विकल्प चाहिँ प्रस्तुत गरेका थियौँ। विकल्पमध्ये चौथो विकल्पमा अहिलेको विकल्प थियो। अनि पछि निर्णय हुँदाखेरि चाहिँ यो चौथो विकल्प अनुसार चाहिँ गर्ने भन्ने हिसाबले चाहिँ हामीलाई निर्देशन भयो। हामी अनि त्यही रूपमा हाम्रा अरू चाहिँ कार्यनीतिहरू अनि त्यही टाइम टेबलहरू बनाएर अब हामी काममा चाहिँ अगाडि बढ्यौँ। त्यो हिसाबले चाहिँ अहिलेको यो लक्ष्य प्राप्त गर्न सफल भएका हौँ भन्ने चाहिँ।
जस्तो यो सरकारको निर्णय आएपछि शिक्षकहरूले कुन रूपमा हेरे?
शिक्षक साथीहरूको एउटा आशंका हामीभित्र भनौँ न, अब चाहिँ हामी केन्द्रमा बसेर हुँदैन कि भन्ने चाहिँ यो आम चाहिँ मानसिकता रहन्छ नि। सुरुमा मलाई पनि त्यस्तै लागेको थियो। मैले चाहिँ अब नियन्त्रकको हिसाबले अल्टिमेट जिम्मेवारी भोलि मेरो हुन्छ, मैले यसलाई कसरी चाहिँ सक्सेस बनाउन सक्छु त अब सबैको सहभागिता, म आफै चाहिँ कोठामा बसेर रातभरि घोत्लिएर गर्ने काम भए म चाहिँ खटिएर गर्न सक्थेँ, तर यो त देशभरिका शिक्षक साथीहरू चाहिँ को सहभागिता बिना मैले सक्दिनँ, कसरी चाहिँ सकिन्छ होला भन्ने आशंका ममा पनि थियो। अनि त्यो हुनासाथ हामी निर्देशिका बनायौँ। माननीय मन्त्रीज्यू सहितको चाहिँ हामीले 17 गते बेलुका चाहिँ हाम्रा इकाइका साथीहरू 77 जिल्लाका इकाइका साथीहरूसँग अनलाइन मिटिङ गऱ्यौँ। अनि उहाँहरूले चाहिँ कमिटमेन्ट गर्नुभयो, त्यसले अलिकति चाहिँ साहस चाहिँ बढायो, हाम्रो हौसला हामीलाई दियो। अनि त्यो सन्देश चाहिँ विद्यालय शिक्षक साथीहरूसँग पुग्दाखेरि धेरै चाहिँ जसो शिक्षक साथीहरूबाट सकारात्मक पाइयो। यो ठिक हो, पढाउने पनि शिक्षक, मूल्याङ्कन गर्ने पनि शिक्षक र चाहिँ शिक्षकमा पनि जो हिजो चाहिँ पहुँच एक्सेस सहज भएको ठाउँका शिक्षकहरूले मात्रै अवसर पाउँथे, अहिले चाहिँ दुर्गमका शिक्षक साथीहरूले पनि पाउने हुनुभयो। एउटा चाहिँ आम एउटा सकारात्मक सन्देश चाहिँ गयो। त्यसमा चाहिँ केही केही नकारात्मक कुराहरू अब बायस हुने भए, अब चाहिँ यो चाहिँ फरक किसिमबाट सबै पास हुने भए भन्ने कुरा पनि नआएका होइनन्। तर मलाई चाहिँ भित्र के लाग्यो भने जहाँ जाँचे पनि शिक्षक साथीहरूले जाँच्ने हो। अब हिजो चाहिँ निश्चित ठाउँमा जाँचिन्थ्यो, त्यहाँ पनि हामी गएर जाँच्ने त होइन, उहाँहरूले जाँच्ने हो। आज अलिकति चाहिँ विस्तार गरिया छ, उहाँहरूले जाँच्ने हो। त्यस कारणले चाहिँ शिक्षकमाथि चाहिँ सरकारले विश्वास गरेको छ, त्यही विश्वास चाहिँ अब उहाँहरूले चाहिँ त्यो जिम्मेवारी बोध गर्नुहुन्छ भन्ने भित्र मनमा चाहिँ त्यो थियो। त्यही हिसाबले चाहिँ हामी अगाडि बढ्यौँ। वास्तवमा शिक्षक साथीहरूले पनि असाध्यै सकारात्मक रूपमा र चाहिँ आफ्नो इथिकलाई एकदमै चाहिँ आत्मसात गरेर चाहिँ परीक्षणमा लाग्नुभयो। तोकिएको काम मलाई लाग्छ 1.5 दिनभन्दा बढी चाहिँ कुनै विषयलाई उहाँहरूले चाहिँ कटाउनु भएन परीक्षण सुरु गरेपछि। अब विद्यार्थी सङ्ख्याको हिसाबमा थोरै भएको ठाउँमा त अब अलिकति त्यसमा पनि अझै चाहिँ केन्द्राध्यक्षहरूको रणनीतिक चाहिँ व्यवस्थापनले काम गर्यो। कतिपय कस्तो चाहिँ गर्नुभयो भने जस्तै 100 जना विद्यार्थी छन् भने 2 जना शिक्षक एक दिनभरिमा चाहिँ एउटा शिक्षकले 50वटा चाहिँ 55वटा कापीभन्दा काट्न चाहिँ सकिँदैन, भ्याइँदैन। त्यही चाहिँ इस्टिमेट गरेर उहाँहरूले 2 जना मान्छे बोलाउनु भयो। 400 जना छन् भने 6-7 जना 8 जना मान्छे बोलाउनु भयो। अनि एकै दिन सहज रूपमा सक्ने गरी चाहिँ व्यवस्थापन गर्नुभयो। कहीँ कहीँ चाहिँ अब शिक्षकको अभाव पनि थियो, विषयगत विज्ञ शिक्षकको अभाव पनि थियो र अरू विविध कारण पनि थियो होला। अब चाहिँ त्यो हिसाबले एकजना मात्रै अथवा दुईजना मात्रै बोलाउँदाखेरि 1.5-2 दिनसम्म चाहिँ लागेको चाहिँ एकाध विषयमा 2 दिनसम्म पनि गयो, यो साइन्स म्याथमा चाहिँ गयो भन्ने चाहिँ सुन्नमा आयो। नभए सरदरमा चाहिँ 1.5 दिनमा चाहिँ सबै परीक्षण केन्द्रमा परीक्षा चाहिँ सम्पन्न भएको 1.5 दिनभित्रै।
जस्तो हाम्रो 11-12 हजारवटा माध्यमिक विद्यालय परीक्षामा समावेश भयो होला होइन, गत सालकै हेर्ने हो भने पनि 11,600 भन्दा बढी थियो भने 12,000को हाराहारी 12,000 विद्यालयका विद्यार्थीले परीक्षा दिए, 5 लाखभन्दा बढी विद्यार्थी सहभागी थिए भने हाम्रो कपी परीक्षण गर्नलाई, उत्तर पुस्तिका परीक्षण गर्नलाई देशभरिमा कति जति शिक्षकको चाहिँ त्यसमा सहभागिता रह्यो?
अब यति नै रह्यो भनेर हामीले भन्न सक्ने अवस्था त रहेन, हामीसँग त्यो आँकडा पनि आएको छैन। अब कुनै केन्द्रमा 5 जना 6 जना एउटै विषयको लागि चाहिँ बोलाउनु भएको छ, कुनै केन्द्रमा एकजनाले मात्रै पनि जाँच्नु भएको छ। त्यो हिसाबले चाहिँ ठ्याक्कै यति चाहिँ जनशक्ति त भन्न हामी सकेनौँ। अब सरदरमै चाहिँ राख्ने हो भने एउटा विषयलाई दुईजनाले जाँच्नुभयो भन्ने हो भने पनि अब एउटा विषयमा हाम्रो 1965 केन्द्र, नेपालभित्र 1965 केन्द्र हो, परीक्षण केन्द्र हो। एउटा केन्द्रमा दुईजना एउटा विषयको शिक्षक राख्नुभयो भने पनि 19 दुना 38 अनि 3930 जना शिक्षक त एउटा विषयको चाहिँ परिचालित हुनुभयो होइन। त्यसै गरेर चाहिँ हाम्रा 7वटा विषय त अब साधारण धारतर्फको, अब थप तिनीहरू चाहिँ दुईवटा विषय प्राविधिक धारतर्फको गर्दाखेरि त्यही सङ्ख्याले चाहिँ मल्टिप्लाई गर्ने हो भने त्यति सङ्ख्यामा चाहिँ शिक्षकहरू परिचालित हुनुभएको छ अहिले।
जस्तो हामीले विगतमा जुन खर्च हुन्थ्यो नि व्यवस्थापनको विभिन्न झन्झट, त्यो र योमा कुन सहजपना देखियो?
सहजपना त यसो हो, निश्चित ठाउँमा गर्दा व्यवस्थापकीय सहजता त पक्कै हुन्छ।
अब त्यो ठाउँ विस्तार गर्दाखेरि व्यवस्थापनमा गाह्रो भएको छ। लागतको हिसाबले पनि अब भोलि यसै यो त पहिलोचोटि निर्णय भयो, अब एउटा चाहिँ आकस्मिक निर्णय थियो, सरकारले चाहिँ निर्देशन गर्यो। अब नयाँ चाहिँ किसिमको सरकार आएको उसमा एउटा सबैमा उत्साह पनि थियो, केही चाहिँ गरौँ हामीले पनि गरौँ भन्ने सबैको चाहिँ समर्पण त्यसमा रह्यो। तर सधैँ चाहिँ यसरी त चल्दैन, किनभने कस्तो देखियो भने सुरक्षाको हिसाबले परीक्षण केन्द्रहरूलाई सुरक्षित गर्नुपर्ने अवस्था पनि देखियो। स्थानीय तहमै छ, उहीँ चाहिँ विद्यार्थी अब लोकालिटीमै चाहिँ परीक्षण भइरहेछ कपी। अब त्यहाँ मेरो कपी परीक्षण यहाँ भएको छ, मेरो बिगार्यो अथवा बिग्रियो भन्ने उसलाई लाग्यो भने भोलि चाहिँ तोडफोड गरेर कपी चाहिँ नष्ट गरिदियो भने त ठुलो सङ्कट आउँछ। फेरि पुनः परीक्षादेखिका कुराहरू भोलि चाहिँ प्रशासनिक कारबाहीका कुराहरू चाहिँ सुरु गर्नुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ सुरक्षालाई पनि व्यवस्थित गर्नुपर्ने अवस्था चाहिँ स्थानीय तहमा अलि बढी चाहिँ चुनौतीका रूपमा आयो। हामीले चाहिँ शिक्षा मन्त्रालय मार्फत गृहमा चाहिँ अनुरोध गऱ्यौँ, गृहले चाहिँ असाध्यै राम्रो सपोर्ट भयो गृहबाट। सबै परीक्षण केन्द्रमा परीक्षण अवधिभर चाहिँ 2 जनादेखि 5 जनासम्म पनि चाहिँ सुरक्षाकर्मीहरू खटेर त्यहीँ बस्नुभयो। बस्न त बस्नुभयो, तर अब उहाँहरूलाई चाहिँ थप सुविधाको व्यवस्था केही पनि थिएन। हामी कहाँबाट केन्द्रबाट केही पनि गरिएको थिएन। अब केन्द्राध्यक्ष चाहिँले अब आफ्नो जिम्मेवारीमा भए हुनाले जे जसरी हुन्छ, अब कतिपय ठाउँमा उहाँहरूले चाहिँ स्थानीय तहसँग समन्वय गर्नुभयो, स्थानीय तहले चाहिँ कम्तीमा भात खाने व्यवस्था चाहिँ गरिदिएको हामीले सुन्नमा पायौँ। कतिपय ठाउँमा चाहिँ केन्द्राध्यक्षहरूले गर्नुपर्ने भयो अवस्था पनि आयो। हामी कहाँ धेरै चाहिँ फोनहरू आए, ल यसरी व्यवस्थापन गर्नु पर्यो, रकम खर्च भयो, हामीलाई यति चाहियो भन्ने हिसाबले धेरै चाहिँ फोनहरू जिल्लाले चाहिँ ल हामी नसक्ने भयौँ, चाहिँ केन्द्राध्यक्षहरूको चाहिँ छोड्छौँ, हामी केन्द्रै छोडिदिन्छौँ भन्ने कुराहरू आयो भन्ने कुरा पनि जिल्लाहरूबाट आयो हामी कहाँ। अब के गर्न सकिन्छ त हामीसम्म पनि अब अकस्मात बजेटको चाहिँ तत्काल व्यवस्था केही छैन। अनि मन्त्रालयसँग अनुरोध गरौँ भनेर हामीले मन्त्रालयमा पनि पठायौँ। अब सामान्यतया चाहिँ एउटा केन्द्रमा 2 जना चाहिँ सुरक्षाकर्मी, केन्द्राध्यक्ष बस्नै पर्यो, सहायक केन्द्राध्यक्षको सहयोगी चाहियो, एउटा चाहिँ बोरा सिलाउन, पोको पार्न, राख्न, निकाल्न एकजना सहयोगी चाहिँ चाहियो, 3 जना चाहिँ र 2 5 जनालाई अनि 8-9 दिन त्यहाँ बस्दाखेरिको भात खाने खर्च, छाकको 300 रुपियाँको भात खाने खर्च हिसाब गरेर हामीले चाहिँ मन्त्रालयमा मागेका थियौँ। तर मन्त्रालयबाट त के अरे पैसा रकम चाहिँ प्राप्त भएको छैन हामीलाई। यदि आयो भने त हामी त्यो किसिमबाट चाहिँ उपलब्ध गराउँला, तर अहिले चाहिँ हामीले थप रकम चाहिँ दिएको अवस्था छैन केन्द्रलाई पनि।
तर भोलिका दिनमा यो त पहिलो पटक भयो, भोलिका दिनमा जुन विद्यालयमा जुन परीक्षा हुन्छ, कक्षा 8 कै परीक्षा हुँदा पनि जिल्ला स्तरीय हुँदाखेरि अलिकति सुरक्षाको व्यवस्था मिलाउनुपर्छ भने 10 कक्षाको भोलि प्रादेशिक रूपमै लियो भने पनि त्यो त स्थानीय तह भयो, प्रदेश भयो होइन, सङ्घीय सरकारले एउटा समन्वय गरेर मिलाउँछ। तर यसो हेर्दाखेरि त सम्भव त रहेछ नि त विद्यालयमै परीक्षा लिने, तुरुन्त कपी परीक्षण गर्ने, त्यसको चाहिँ नम्बर लेखेर पठाउने भनेपछि त यो कुरालाई हामीले यत्रो लामो इतिहाससम्म गरेनौँ, गर्दा त सम्भव रहेछ। तपाईँहरू स्वयंले देख्नुभयो होइन। अब सुधारका कुराहरू त तपाईँहरूले बनाउन थाल्नुभएको होला नि, यहाँ यहाँ यो यो कुरा सुधार गर्नुपर्छ, हामीले व्यवस्थित गर्नुपर्छ भनेर तपाईँहरूमा आएको होला नि त सुझाव।
एकदमै। अब हामीले अहिले काम गरिरहँदा पनि हामीलाई चाहिँ खड्केका र चाहिँ यहाँ यहाँ यो यो गर्न सकेको भए अझै चाहिँ स्मार्ट चाहिँ पूर्वक चाहिँ हामी काम गर्न सक्थ्यौँ, यसलाई सहज रूपमा चाहिँ अवतरण गराउन सक्थ्यौँ भन्ने चाहिँ हामीले पनि अनुभव गरेका छौँ। एउटा व्यवस्थापकीय पाटो, अर्को चाहिँ टेक्निकल पाटोबाट पनि दुइटै पक्षबाट हेर्नुपर्ने हुन्छ। तेस्रो चाहिँ जनशक्ति परिचालनको हिसाबले पनि जनशक्ति त अलिकति बढी नै लाग्छ अब छिटो समयमा, अब ठुलो काम गर्नु पर्दाखेरि। अब केन्द्रले गर्नु पर्दाखेरि त्यो चाहिँ किसिमको होला, नभए चाहिँ अझै चाहिँ अहिले त टेक्नोलोजीको चाहिँ अवस्था हो। अब टेक्नोलोजीलाई प्रयोग गर्ने हो भने यति जनशक्ति पनि चाहिँदैन, यति समयमा मजासँग गर्न सकिन्छ। अब अहिले पनि त्यो विकल्पमा छलफल गरेका थियौँ हामी, सोचेका थियौँ, तर चाहिँ भइदियो के भन्दा असाध्यै छोटो पिरियडमा हामी सबै जिल्लालाई अब एउटा नेटवर्किङ गरेर जोड्न सकेनौँ होइन। अब नेटवर्किङ गरेर जोडौँ अनि यो इन्ट्री चाहिँ जिल्लाबाटै गराउँ, अनि यहाँबाट चाहिँ इन्ट्री गरिसकेपछि उहाँ सिस्टम जोडेपछि यहाँ चाहिँ उहाँ इन्ट्री गरेको कुरा यहाँ आउँछ, अनि हामी यहाँ प्रोसेसिङ गरेर रिजल्ट निकालौँ भन्ने हिसाबमै हामी निर्देशिका तयार गर्दासम्म पनि 17 गते बिहानसम्म पनि त्यो निर्देशिका त्यही रूपमा तयार भएको थियो। तर अब यत्रो काम आँटिरहँदाखेरि टेक्निकल पाटो चाहिँ के हुन्छ भनेर अलिकति विज्ञसँग पनि सल्लाह लियौँ भनेर हामी छलफल पनि गऱ्यौँ।
17 गते बिहान मार्केटमा चाहिँ सेवा दिने विज्ञहरू, हाम्रा चाहिँ अब बोर्डभित्रका चाहिँ काम गर्ने विज्ञहरूलाई राखेर छलफल गर्दाखेरि अहिले सम्भावना छैन, अब चाहिँ नेटवर्किङ गर्न चाहिँ सम्भावना छैन, यो पाटोमा हात नहालौँ, बिचमा चाहिँ हामी धोका खान सक्छौँ भन्ने हिसाबले चाहिँ उहाँहरूले सुझाव दिइसकेपछि फेरि निर्देशिकालाई डाइभर्ट गरेर हामी चाहिँ यो वेमा चाहिँ अगाडि बढ्यौँ।
अब भोलिका दिनमा जस्तो मानिलिउँ प्रदेशको हिसाबमा गयो भने तपाईँले भोलि काम गर्नु पर्यो भने त बागमती प्रदेशको मात्रै गर्नुहुने भयो, अर्कोले अर्को प्रदेशको लुम्बिनीको गर्ने भयो होइन। यसरी 7वटा प्रदेशले आफ्नो आफ्नो प्रदेशमा गर्नु पर्दाखेरि त समन्वय पनि सजिलो होला होइन, जनशक्ति परिचालनलाई पनि सजिलो होला। प्रादेशिक रूपमा जाँदाखेरि अहिले जस्तो काठमाडौँमा रहेका उपत्यकामा रहेका सबै मिडिया त परीक्षा नियन्त्रण कार्यालय पुगे नि हिजो अस्ति, अब त 7वटा प्रदेशमा बाँडिन्छ नि। त्यो सम्भावना यसपालि अब शिक्षा ऐन आउँछ, शिक्षा ऐन त यो सरकारले ल्याउँछ, शिक्षा ऐन ल्यायो भने तपाईँहरूलाई सहज हुन्छ।
एकदमै यो कुरा चाहिँ अब अगाडिदेखि उठिराखेको छ। अब प्रदेश परीक्षा व्यवस्थापन तथा सञ्चालन समिति भनेर एउटा बडी पनि चाहिँ प्रदेशमा छ यो एसीको चाहिँ व्यवस्थापनको लागि। अब त्यसलाई एक्टिभेट गर्ने र यो परीक्षा चाहिँ प्रदेशमा पठाउनै पर्छ। अघि सुरुमै हजुरले जोड्नुभयो नि, उठाउनु भएको थियो, यो चाहिँ अहिले एसएलसीको भनेर 12लाई हामी भन्छौँ, तर भ्यालुको हिसाबले, मान्यताको हिसाबले सामाजिक दृष्टिकोणमा अब चाहिँ अहिलेको हेर्दाखेरि 10लाई नै चाहिँ प्राथमिकता दिएको हो कि भन्ने चाहिँ भान परिरहेछ, देखिरहेछ, भान परिरहेछ।
देखिरहेको छु सबैले हो,
त्यो मान्यतालाई पनि यो प्रदेशमा लान सक्ने हो भने त्यो मान्यताबाट पनि बिस्तारै चाहिँ हट्छ। यो 10को चाहिँ सामान्य एउटा मूल्याङ्कन विद्यार्थीको अब 10 वर्षसम्म पढ्यो, 10 वर्ष पछाडि चाहिँ एउटा बाह्य पक्षबाट मूल्याङ्कन गर्ने, उसको स्तर चाहिँ मापन गर्ने एउटा माध्यम मात्रै हो, त्यहाँभन्दा फरक केही हुँदैन। उसले 12को लागि तयारी गर्ने अवसर पाउँछ, म कहाँ छु, मेरो स्तर कहाँ छ बाह्य स्तरबाट हेर्दा भन्ने कुरा थाहा पाउँछ। त्यो बाहेक चाहिँ त्यसपछि चाहिँ अगाडि जाँदैन। त्यस कारणले यो प्रदेशलाई दिनु पनि पर्ने हुन्छ। अब यो हरेक हिसाबले, लागतको हिसाबले पनि कञ्चनपुर दार्चुलाबाट चाहिँ कपी बोकेर काठमाडौँ ल्याउनु पर्ने भन्दा दार्चुलाबाट दिपायल चाहिँ लगेर छोड्दाखेरि त कैयौँ चाहिँ राहत हुन्छ, कैयौँ चाहिँ समय बच्छ होइन। त्यो हिसाबले व्यवस्थापकीय हिसाबले पनि चाहिँ सहज हुन्छ, जिम्मेवारीको हिसाबले पनि चाहिँ अब प्रदेशको चाहिँ जिम्मेवारीभित्र प्रदेशको अब एउटा चाहिँ पाटो के देखिएको छ भने यसका टेक्निकल परीक्षा भनेको अलिकति बढी टेक्निकल पार्ट चाहिँ काम हुन्छ, प्राविधिकहरू चाहिँ काम हुन्छ। जनशक्तिलाई, प्रदेशका जनशक्तिलाई अलिकति चाहिँ क्षमता अभिवृद्धि गर्ने कार्य र अनि स्रोत साधन अथवा टेक्नोलोजी पनि त्यहाँ चाहिँ सेटअप हुनुपर्छ, अलिकति सिस्टम पनि त्यहाँ सेटअप हुनुपर्छ।
सक्षम मान्छेको आवश्यक भयो। अब
अब त्यो चाहिँ जिम्मेवारी दिने हो भने प्रदेशले गर्दा धेरै राम्रो हुन्छ यो। अब हुन त चाहिँ बजारमा चाहिँ अहिले यदाकदा सुनिन आएको छ, अब 10 कक्षाको परीक्षा कुनै रूपमा पनि नराख्ने, विद्यालयलाई दिने भन्ने पनि आइरहेछ। एउटा पाटो त्यो पनि हो, किनभने 9 र 11 भन्दा के फरक छ भन्ने कुराले त्यो पनि स्वाभाविक हो, उठ्नु स्वाभाविक हो। तर त्यसो गरिरहँदाखेरि हाम्रो परिवेश कस्तो छ भन्दा मैले अहिलेकै यो नतिजालाई चाहिँ हेर्दै गर्दाखेरि के देखेँ भने हामी 72बाट चाहिँ लेटर ग्रेडिङ सुरु गर्दाखेरि त्यो 1 नम्बर आए पनि ग्रेडिङ गर्ने चाहिँ पद्धति गऱ्यौँ। त्यसले भइदियो के भन्दा विद्यार्थीले अब ग्रेडिङ हुन्छ, 1 नम्बर आए पनि ई ग्रेडमा चाहिँ पुग्छ, तानतुन पारेर एउटामा चाहिँ डी, एउटामा सी, एउटामा ई आयो भने पनि डीमा चाहिँ एभरेज ल्याउँदा डीमा आउँछ, अनि डीमा आउने बित्तिकै माथिल्लो चाहिँ तहमा पढ्न पाउने व्यवस्था भयो। उसको पढाइको प्रवृत्ति चाहिँ कम हुँदै गयो, पढ्न पाइहालिन्छ भन्ने जस्तो चाहिँ अलिकति पढाइको चासोप्रति निष्क्रियता चाहिँ देखाएको हो कि भन्ने चाहिँ भान भएको थियो। जब चाहिँ 2080मा चाहिँ यो निर्देशिका चेन्ज भएर हामीले कट अफ पोइन्ट राख्यौँ, 35% चाहिँ सैद्धान्तिक रूपमा 35% चाहिँ नल्याइकन, अङ्क नल्याइकन चाहिँ ऊ ग्रेडेड नहुने, अब ग्रेडेड नहुने बित्तिकै माथिल्लो तह पढ्न नपाउने भयो होइन। त्यो चाहिँ व्यवस्था। अनि चाहिँ आन्तरिकमा चाहिँ 40% चाहिँ ग्रेडेड चाहिँ हुनको लागि चाहिँ चाहिने भयो। त्यसले एउटा चाहिँ के गर्यो भने ए पढ्नु पो पर्ने रहेछ त, अब त पाइँदैन त हिजोको प्रक्रियाले त। अहिले बढ्नुको पछाडि चाहिँ एउटा त्यो मोटिभेसन विद्यार्थीमा जगाएको छ। यसले विद्यार्थी आफै पनि चाहिँ यो पढ्नमा चाहिँ उत्प्रेरित भएको छ, पढ्नुपर्छ, बाध्यताले होस् अथवा जेसुकै अवस्थाले होस् मैले पढ्नुपर्छ, त्यो चाहिँ एउटा उसले चाहिँ प्रेरणा प्राप्त गरेको छ।
त्यो हिसाबले पनि नतिजामा सुधार भएको अवस्था देखिया छ।
जस्तो यो धेरै पटक परीक्षा लिन्छन् नि निजी स्कुलले, त्यसले विद्यार्थीहरू तयारी गर्न पाउँछन् होइन। हामी सामुदायिक स्कुलहरूमा चाहिँ कम परीक्षा लिन्छौँ, तर गुरुहरूको र जान्ने विज्ञहरूको भनाइ के छ भने परीक्षा चाहिँ जुनसुकै होस् परीक्षा धेरै लिनु नै विद्यार्थीको लागि उपयुक्त हुन्छ भनिन्छ। तपाईँहरू त परीक्षा नै गराउन बसिसकेपछि नलिनु र लिनुमा त फरक पक्कै पनि पाउनु भएको छ।
होइन, त्यो त परीक्षा भनेको यो धुनधान चाहिँ घोषणा गरेर अब चाहिँ दिनै बिताउने अनि पैसै उठाउने परिपाटीबाट गर्ने भनेको होइन। हाम्रो करिकुलमलाई हेर्ने हो भने करिकुलमले त निरन्तर मूल्याङ्कन भनेको छ। निरन्तर मूल्याङ्कन भनेकै त्यही हो। डे टु डे चाहिँ बच्चाले के सिक्यो त्यसको मूल्याङ्कन गर, अनि चाहिँ उसले सिकेन भने त्यसैलाई सपोर्ट गर, सिक्यो भने अगाडि बढाऊ। करिकुलमले भनेको त त्यही हो होइन, मान्यता नै त्यही हो, सिकाइको निरन्तर मूल्याङ्कनको मान्यता नै त्यही हो। अब त्यो निरन्तर मूल्याङ्कनको मान्यता अनुरूप हामीले कक्षा कोठाभित्रै त्यही विषयको पिरियडभित्रै चाहिँ लिखित रूपमा, मौखिक रूपमा, प्रयोगात्मक रूपमा गरिने मूल्याङ्कन हो। अब निजीले गरेको मूल्याङ्कन पनि ठिक हो कि होइन त्यो विश्लेषणको पाटो भयो, तर के अरे यो पाठ्यक्रमको मर्मको हिसाबले हो भने त्यो पनि चाहिँ अझै उपयुक्त होइन भन्ने मलाई लाग्छ। त्यो चाहिँ घोषित रूपमा अब लिखित मात्रै परीक्षा गराएर अब अलिकति त्यसैलाई चाहिँ बढी फोकस गरेर भनौँ न, अब अहिले त यसरी भन्दाखेरि रटाउने प्रवृत्ति बढी छ निजी स्कुलमा भन्ने चाहिँ आरोप पनि छ होइन। त्यो पाटोबाट चाहिँ प्रेरित भएर गरेको परीक्षा पनि भोलि त्यसको लाइफमा कति चाहिँ अब प्रयोगमा आउँछ होइन, त्यो एउटा पाटो रह्यो। त्यस कारणले त्यो पाटो पनि मूल्याङ्कनको त्यो पाटो एउटा होला। अब चाहिँ मूल्याङ्कन गर्न रिजल्ट नतिजा चाहिँ ग्रेडेड चाहिँ सङ्ख्या बढाउनको लागि त्यसले सहयोग पक्कै गर्छ, तर विद्यार्थीको लाइफ स्किल डेभलपको हिसाबले भोलि चाहिँ लाइफ सेटलमेन्टको हिसाबले त्यो उपयुक्त हो कि होइन, त्योभन्दा चाहिँ अरू प्रयोगात्मक परीक्षादेखि लिएर अरू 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 कुराहरू छन्, करिकुलमले बोलेका कुरा धेरै कुराहरू छन्, त्यो चाहिँ हामी सही रूपमा चाहिँ मूल्याङ्कन गर्न र कक्षा कोठामा।
यसैपालि यो जुन परीक्षा भयो, यो परीक्षा हुँदा काठमाडौँभित्र भनौँ जहाँ सहर बजार छन्, जहाँ धेरै निजी स्कुल छन्, त्यहाँ निजी स्कुलका टिचरहरूले के भने भने एउटा निजी स्कुल चाहिँ अर्को निजी स्कुलसँग प्रतिस्पर्धी हुन्छ र उसले चाहिँ यो स्कुलको विद्यार्थी भन्ने थाहा पायो भने त्यसलाई कम मार्क दिन्छ भन्ने खालको बजारमा शङ्का पनि गरे, तर त्यस्तो अवस्था त देखिएन होइन।
अब त्यो व्यावसायिक दृष्टिकोणबाट गरेको शङ्का र उपशङ्का हो होइन। वास्तवमा भन्ने हो भने होइन भने एउटा शिक्षकभित्र विद्यार्थीको वास्तविक चाहिँ क्षमता के हो त्यसलाई चाहिँ मैले चाहिँ खालि मापन के अरे हेर्ने र त्यसको चाहिँ निर्धारण गरिदिने काम हो भन्ने चाहिँ जिम्मेवारीलाई बोध गर्ने हो भने त्यो कहीँ पनि कसैले कसैमाथि शङ्का गर्नुपर्ने अवस्था आउँदैन। र अब आएका शङ्काहरू यदा कदा चाहिँ त्यस्ता कुराहरू उठेका हुन्, आएका हुन्, तर अब नतिजालाई हेर्दाखेरि ठ्याक्कै चाहिँ त्यस्तो भयो भन्ने मलाई लाग्दैन। किनभने अब गत साल त्यो नहुँदा पनि हामीले चाहिँ सेन्टर कायम गरेर पोहोर त यो विगत सालमा त हामीले चाहिँ हाम्रो व्यवस्था जे थियो त्यो व्यवस्थालाई नै चाहिँ कायम राखेर परीक्षण गरे हो नि। अनि त्यसबाट पनि हामीले चाहिँ 61.81% चाहिँ नतिजा थियो गत सालको। अब अहिले चाहिँ एकदमै चाहिँ बढ्छ भनेर चाहिँ एउटा बजार चाहिँ जन्न हल्ला थियो, त्यो त चाहिँ तथ्यले त प्रमाणित सामान्य भने नि, मैले अघि भने नि विभिन्न कुराहरू छन्।
त्यो खासै देखिएन। 4% भनेको त सामान्यतया बढ्ने नै हो।
4% बढाउन त्यो त्यसरी परीक्षणलाई चाहिँ इन्टरभेन्सन अब विकृत बनाइराख्नै पर्दैन। सरकारले वर्षै पछि चाहिँ गुणस्तर अभिवृद्धि भनेर तालिमदेखि लिएर विभिन्न लगानीहरू गरिरहेको अवस्था छ। एउटा स्थानीय तह पनि अहिले त्यत्तिकै जिम्मेवार भएर ए मेरो स्थानीय तहको चाहिँ फलानुभन्दा म पछाडि परेँ भन्ने चाहिँ महसुस गरेको छ। प्रतिस्पर्धाको भावनाले पनि स्थानीय तहको पनि फोकस छ। शिक्षक आफैमा चाहिँ एउटा शिक्षण पेसा चुनौतीको रूपमा उभियो। किन भन्दा आम अभिभावकहरू चाहिँ बोर्डिङमा गुणस्तर छ भन्ने चाहिँ अब त्यो सत्य हो भ्रम हो त्यो अर्को पाटो रह्यो, तर चाहिँ उत्तीर्णको मात्राको हिसाबले चाहिँ बोर्डिङ अथवा चाहिँ निजी स्कुलहरूले चाहिँ सङ्ख्या बढी देखाएका छन् होइन, प्रदर्शन चाहिँ निजी स्कुलमा चाहिँ बढी उत्तीर्ण भएको देखिन्छ। त्यो चाहिँ त्यसतर्फ लालायित छन् अभिभावकहरू। अनि सामुदायिक स्कुल छोडेर चाहिँ बोर्डिङप्रति आकर्षित हुनुको पछाडि पनि त्यही सङ्ख्या चाहिँ पास रेट चाहिँ देखेरै हो, त्योभन्दा अरू चाहिँ त त्यहाँ अहिले देखिएको अवस्था त केही होइन। त्यस कारणले अब विद्यार्थी जोगिएन भने शिक्षकको जागिर पनि धरापमा पर्छ भन्ने कुरा उहाँहरूले बुझ्नु भएको छ।
त्यो कुरालाई पनि आत्मसात गर्नुभएको छ। एउटा अलिकति चाहिँ ए हामीले पनि देखाउन चाहिँ पर्छ, हाम्रो चाहिँ पर्फर्मेन्स, अब तालिम प्राप्त हुनुहुन्छ, योग्यता प्राप्त हुनुहुन्छ, एउटा क्राइटेरिया पुरा गरेर नियुक्ति भएर आउनु भएको छ, एउटा त्यो पाटोले काम गरेको छ त्यो 4% बढ्नमा। अर्को चाहिँ के लाग्छ भने यो अहिले पछिल्लो आवरमा जुन शिक्षक साथीहरू हुन त हिजोको चाहिँ मैले उहाँहरूले हामीलाई पढाउनु भयो, हामी चाहिँ यो रूपमा आयौँ, हिजोकोलाई अयोग्य भन्न खोजेको होइन, तर नयाँ नयाँ प्रविधिको हिसाबले, नयाँ चाहिँ इनोभेसनको हिसाबले अनि इन्टरनेसनल रूपमा जुन चाहिँ ट्रेन्डहरू चाहिँ आइरहेछ त्यो कुरालाई क्याच गर्न सक्ने प्रविधि मैत्री चाहिँ शिक्षकहरू अहिले पछिल्लो आवरमा नियुक्ति भइराख्नु भएको छ हाम्रो सिस्टमबाट, होइन, शिक्षक सेवा आयोगबाट आउनु भएको छ, एउटा चाहिँ अलिकति डाइनामिक टिचर साथीहरू आउनु भएको छ, उहाँहरूको चाहिँ पर्फर्मेन्सले पनि अलिकति सहयोग पुर्याएको छ कक्षा कोठाको सिकाइलाई चाहिँ सहज बनाउनलाई। त्यो चाहिँ कारणले गर्दाखेरि अनि अर्को चाहिँ अहिले हिजो चाहिँ एउटा किताबको भरमा बच्चाले चाहिँ परीक्षा दिनु पर्थ्यो, उसको विकल्प थिएन, अरू चाहिँ अध्ययन गर्नुपर्ने। अहिले सरकारले चाहिँ के गरेको छ भने प्राइभेट सेक्टरबाट पनि सरकारी तवरबाट पनि हामीले एउटा किताब दिएका छौँ, त्यो किताब चाहिँ अडियो अथवा भिजुअल रूपमा पनि अहिले जहाँसुकै आफ्नै चाहिँ बेडमा बसेर त्यहीँ चाहिँ हेरेर त्यो कक्षा कोठा नगए पनि त्यो सबै चाहिँ कक्षा कोठा गएर पढ्ने कुराहरू उसले बेडमा बसेर भिडियो मार्फत सिक्न पाउने अवसर छ अहिले सबै चाहिँ कोर्सको। त्यो चाहिँ अडियो भिडियो अनि चाहिँ रिडिङ मेटेरियल सबै चाहिँ एक्सेसेबल छ, बच्चाले जहाँसुकैबाट पनि सिक्न सक्छ। अहिलेका बच्चाहरू प्रविधि मैत्री छन् बढी, त्यो हिसाबले पनि सिकाइलाई चाहिँ प्रमोट गरेको छ। अब यी विभिन्न कारणले गर्दाखेरि त्यो अब 4% चाहिँ बढ्न स्वाभाविक हो, त्यसमा चाहिँ अनौठो मान्नै पर्दैन। अहिले चाहिँ स्थानीय तहमा अथवा स्कुलमै जँचा हुनाले 4% आएको भन्नै पर्दैन। त्यो चाहिँ यदि
जस्तो अहिले तपाईँहरूले जुन जाँचेर नम्बर ल्याएर प्रकाशित गरिसक्नुभयो, अब ती कपी अब भेला हुन्छ? परीक्षा नियन्त्रक
भेला त भइसक्यो। हामी चाहिँ त्यो कपी भेला नभइकन त तपाईँलाई चाहिँ टेक्निकल्ली कुरो भनौँ, हामी कहाँ 8 गते चाहिँ वैशाखको 8 गते सबै जिल्लाबाट चाहिँ उत्तर पुस्तिकाहरू हामी ल्याइसकेका थियौँ। नल्याइकन हामी रिजल्ट प्रकाशन गर्न सक्दैनौँ, किन भन्दा हामीले 15 गते इन्ट्री सकेका थियौँ। इन्ट्री सकेर हामीले ल मिसिङ कति देखियो भनेर हेर्दै गर्दाखेरि 86,000 चाहिँ कपीहरू चाहिँ अब त्यहाँ मिसिङ देखियो। जुन स्लिप आयो, स्लिप चाहिँ एउटा सही तरिकाले नआएको कारणले मिसिङ हुन गयो। कतिपय चाहिँ कुराहरू विषय एउटा दिया छ, शिक्षक साथीहरू चाहिँ त्यो कुरामा अब नयाँ पहिलोचोटि जोडिनु भएको साथीहरू अवेर हुन सक्नु भएन, ध्यान दिन सक्नु भएन। हामीले चाहिँ विषय कोडसहितको सिम्बल नम्बर कायम भएको स्लिप पठाएको छौँ। उहाँहरूले चाहिँ त्यो स्लिपमा सिम्बल नम्बर मिल्ने बित्तिकै माथि विषय कोडलाई ख्याल नगरिकन त्यो अङ्ग्रेजीको नेपालीको स्लिपमा अनि नेपालीको चाहिँ विज्ञानको स्लिपमा, किनभने 7वटा विषयमा त एउटै विद्यार्थीको सिम्बल नम्बर कायम छ नि, जुनमा चाहिँ सिम्बल नम्बर मिल्छ त्यसमा चाहिँ चढाएको अवस्था नि पाइयो। अब त्यो चाहिँ अवस्थाले के गर्यो भन्दा हामीलाई चाहिँ कहीँ मिसिङ बढी देखायो, कहीँ डबल चाहिँ विषयको एउटै विषयको दुई पटक आएको देखायो। अनि त्यो हिसाबले चाहिँ रुजु गर्नुपर्ने अवस्था हो। पहिलो चरणमा 86,000को चाहिँ लिस्टिङ गरेर अनि हामी कपी खोल्न थाल्यौँ। ती जिल्लाबाट आएका पोका खोल्ने, त्यो वास्तवमा चाहिँ उसको कपी चाहिँ कुन हो, कुन विषयको दिएको छ, त्यसले गर्दाखेरि एउटा चरण होइन, यो त्रुटि चाहिँ न्यूनीकरण गर्ने एउटा पहिलो उपाय हामी त्यो गऱ्यौँ। दोस्रो हामी चाहिँ इन्ट्री सिस्टम के हुन्छ भने यो दुईवटा सिस्टमबाट गर्छौँ हामी। 35 लाख कपी 1 to 1 भोलि चाहिँ इन्ट्री चाहिँ कपीसँग मिल्यो कि मिलेन अथवा स्लिपसँग मिल्यो कि मिलेन भनेर रुजु गर्न सकिँदैन होइन, त्यो सिस्टमबाटै चाहिँ रुजु गर्ने हो। सिस्टमबाट रुजु गर्नलाई प्यारलली चाहिँ एउटा विषयको नेपालीको एउटै विद्यार्थीको दुईवटा स्लिप बनेर आएको हुन्छ, ट्याब 1 ट्याब 2 भन्छौँ हामी। अनि त्यो ट्याब 1 एउटा चाहिँ ले इन्ट्री गरिरहेको हुन्छ, ट्याब 2 चाहिँ अर्कोले इन्ट्री गरिरहेको हुन्छ, प्यारलली दुईवटा सिस्टमबाट इन्ट्री भइरहेको हुन्छ। हामी त्यो गर्दाखेरि 35 दुना 70 लाख अङ्क चाहिँ इन्ट्री गर्नुपर्छ। अनि पछि चाहिँ त्यो सकिएपछि हामी के गर्छौँ भन्दा दुईवटा सिस्टमबाट इन्ट्री भएको कुरा सिस्टमबाट जोड्छौँ। जोड्दाखेरि जहाँ चाहिँ मिल्यो मिल्यो, नमिलेको देखाइदिन्छ सिस्टमले, तेरो चाहिँ यतिवटा मिलेन यति मिलेन भनेर देखाइदिन्छ। अनि त्यो सर्लक्कै प्रिन्ट गरेर फेरि चाहिँ मार्क स्लिपसँग भेटाउने, अनि त्यो त्यहाँबाट भेटेन भने कपीसँगमा पुग्ने, अनि फेरि कपीको चरणमा जानुपर्ने हुन्छ हामी। अनि त्यो प्रोसेस सक्यौँ। अनि त्यो दुईवटा प्रोसेस सकिसकेपछि अनि कम्प्युटर अपडेट गरेर अनि हामी सर्लक्क सबै चाहिँ विषयको नम्बर सहितको प्रिन्ट गर्छौँ एक चरणमा।
सबै चाहिँ देशभरिको विद्यार्थीको। अनि त्यो चाहिँ प्रिन्ट गरेपछि टेबुलेसन भन्छौँ हामी त्यसलाई। अनि त्यो वान टु वान चाहिँ त्यसपछि टेबुलेसन चाहिँ हामी गर्छौँ। अनि त्यसबाट चाहिँ करेक्सन गरेर अनि बल्लै फाइनल चरणमा चाहिँ हामी त्यसरी पुग्छौँ। अब त्यसमा पनि अझै मिसिङहरू चाहिँ रहिरहेको एकाध चाहिँ रहन सक्छ, त्रुटिहरू चाहिँ त्यो शून्य त गराउनै सकिँदैन, किनभने त्यो स्लिपहरू चाहिँ मिलेर नआउँदासम्म त्यो अवस्था चाहिँ टेक्निकल पाटोहरू यस्तो समस्या छ।
जस्तो अहिले के देखिन्छ भने एक वर्ष अगाडि शिक्षकहरू चाहिँ हाम्रो मूल्याङ्कन भएन होइन, सेवा प्रवेश गरेका छौँ, हामीलाई चाहिँ जाने बेलामा पनि बढुवा हुँदैन, के हुँदैन भनेर। जस्तो एउटा शिक्षकले हरेक विद्यार्थीको भविष्यसँग जोडेर सरकारले निर्देशन दियो, तपाईँहरू अहोरात्र खटेर निर्देशिका बनाउनु भयो, शिक्षकहरू त्यही ढङ्गले खटेर मूल्याङ्कन गरे। तर यहाँनिर एउटा यसो हेर्दाखेरि हिजोको परिपाटीमा या आजसम्म पनि शिक्षकहरूलाई अलिकति हामीले हेर्ने दृष्टिकोण निजामती कर्मचारीहरू अरू कर्मचारीहरूको तुलनामा अलिक कम कम दृष्टि दिने जस्तो गर्थ्यौँ। तर शिक्षकहरूलाई मूल्याङ्कन गर्नुपर्ने र अझ शिक्षकहरूलाई आजको आधुनिक युगलाई सुहाउँदो शिक्षक आवश्यक देखियो। उनीहरूलाई ट्रेन पनि गर्ने, नयाँ पनि प्रवेश गराउने र यो प्रविधिलाई अझ राम्रो बनाएर परीक्षा प्रणालीलाई व्यवस्थित गराउनु त आवश्यक देखियो नि, होइन?
एकदमै एकदमै। वास्तवमा चाहिँ शिक्षा भनेको देशको चाहिँ सबै विकासको पूर्वाधारको मेरुदण्ड हो। हरेक व्यक्ति शिक्षित भयो, सक्षम भयो भने देश चाहिँ शिक्षित हुने, सक्षम हुने, विकास हुने हो। त्यस कारणले त्यो कुरालाई मध्यनजर गर्ने हो भने सबभन्दा पहिलो प्राथमिकता शिक्षाले पाउनुपर्छ। शिक्षाले पाउनु भनेको शिक्षकले त्यो जिम्मेवारी शिक्षकले लिनुभएको छ र उहाँहरूको चाहिँ चित्त दुखाएर त्यो चाहिँ हामी उद्देश्य पुरा गर्न सक्दैनौँ। राज्यले चाहिँ पहिलो प्राथमिकतामा, म त व्यक्तिगत चाहिँ मेरो मान्यता त के हो भने अहिले दिएको सेवा सुविधामा पनि अब तलबलाई नै मानौँ न, सकिन्छ धेरै गरौँ, सकिँदैन 10 रुपियाँ अथवा 100 रुपियाँ भए पनि निजामतीको भन्दा बढी गरौँ त्यही तहका शिक्षकहरूमा। अनि कम्तीमा चाहिँ एउटा सामाजिक दृष्टिकोण अहिले जुन बनिरहेछ त्यसलाई पनि चाहिँ त्यहाँबाट अलिकति उठाएर शिक्षाप्रतिको गुरुप्रतिको जुन हाम्रो हिजो जुन गुरु परम्पराबाट हामी आयौँ त्यो मान्यतामा गुरुलाई चाहिँ स्थापित गरौँ भन्ने मान्यता हो म त व्यक्तिगत रूपमा भन्ने हो भने। र राज्यले पनि
अब एउटा अर्को विषय, जस्तो आजको दिनमा यदि हेर्ने हो भने हामी विषयगत शिक्षक भन्छौँ होइन, धेरै वर्षदेखि हल्ला गर्दै आएको भौतिक पूर्वाधार र विषयगत शिक्षक। तपाईँ आफै परीक्षा नियन्त्रक भएर काम गर्दै गर्दा देशभरि विषयगत शिक्षक छैनन्, यसको समस्या त विद्यार्थीको नतिजामा पर्दैन?
पर्छ, एकदमै पर्छ। अहिले पनि हामीलाई समस्या के पर्यो भने कतिपय विद्यालयमा विषयगत शिक्षकहरूको अभाव छ। अब विद्यालय त चल्या छ, विषयगत शिक्षक छैन। अब कसरी चलाउने, कसरी कसले चलाछ, खोज्दै जाने भने त अर्को पाटो देखिन्छ। अब अहिले परीक्षण गर्नको लागि चाहिँ त्यस्ता जिज्ञासाहरू थुप्रै आए, हामी कहाँ त माध्यमिक तहका शिक्षकै छैनन्, अनि त्यो कसरी चाहिँ परीक्षण गराउने भन्दा अब त्यो परिस्थितिलाई चाहिँ मध्यनजर गरेर जसको योग्यता छ, जसले पढाइराख्नु भएको छ त्यो विषय, त्यहीबाट पनि परीक्षण गराउनुहोस् भनेर हामीले निर्देशिकामै लेखेका छौँ त्यो कुरा। अब त्यो के हो भन्दा हाम्रो विषयगत शिक्षक नहुनुको चाहिँ अब त्यो अवस्थालाई फुकाउन लेखिया हो त्यो त। तर अहिले पनि झन्डै 22,000 शिक्षकहरू चाहिँ माध्यमिक निमावि माध्यममा अभाव देखिरहेछ। अब त्यो पुरा गर्न सक्ने हो भने वास्तवमै चाहिँ हाम्रो सिकाइ यो जुन 10 कक्षामा गएर चाहिँ हामी चाहिँ अब एउटा मानक बनाएर मूल्याङ्कन गर्छौँ, कस्तो पर्फर्मेन्स देखियो सिस्टमको, शिक्षकको अथवा हाम्रो प्रणालीको भनेर। अब त्यही माध्यमिक तहमा चाहिँ नि विषयगत शिक्षक नहुँदाखेरिको परिणाम त पक्कै राम्रो आउँदैन। त्यो पाटोबाट चाहिँ अब सरकारबाट अब नीति, कार्यक्रम, योजना सबै पक्षबाट चाहिँ सोच्नुपर्ने अवस्था चाहिँ एकदमै टटकारो रूपमा छ।
जस्तो अब हामी अन्तिममा आएका छौँ, विद्यालय शिक्षामा अझ सुधार गर्न लागि तीनवटा कुरा के के आवश्यक हुन्?
एउटा अब विषयगत शिक्षक पहिलो चाहिँ नि त अब शिक्षक, विद्यार्थी, भवन, यो पहिलो छ। सिकाइको लागि चाहिँ भवन चाहियो, शिक्षक चाहियो, सामग्री चाहियो, विद्यार्थी चाहियो। यो चारवटा कुरा चाहिँ नि अब हुनैपर्ने कुराहरू जुन रूपमा चाहिँ चाहिने हो त्यो रूपमा चाहिँ तयारी गर्नुपर्छ। अब त्यस पछाडिका कुराहरू चाहिँ शिक्षकलाई चाहिँ क्यापेसिटेट गर्ने, यो अलिकति प्रविधि मैत्री बनाउने, त्यो स्रोत साधनयुक्त चाहिँ बनाउने, दोस्रो पाटो चाहिँ त्यो शिक्षक तयारी र विद्यालयको चाहिँ सिकाइ वातावरणलाई चाहिँ सपोर्ट गर्ने दोस्रो कुरा चाहिँ त्यो चाहिँ चाहिन्छ। अर्को चाहिँ तेस्रो पाटो त्यो मात्रै गरिदिएर पनि हुँदैन। अब एउटा चाहिँ व्यक्ति त्यसैमा अब जीवन बिताउने गरी प्रवेश गरेको छ, उसको सामान्य चाहिँ निर्वाह, उसले आत्मसम्मान, आत्मबोध चाहिँ आफ्नो सम्मानको बोध गर्न चाहिँ सक्ने गरी वातावरण पनि हुनु पर्यो, सेवा सुविधा पनि उसलाई चाहिँ निर्वाह चाहिँ हुनुपर्छ। त्यो अहिले चाहिँ शिक्षक साथीहरूको ठुलो गुनासो के छ भने हुन त त्यत्रो चाहिँ ठुलो खाडल तलबको हिसाबले छैन, तर त्यो बाहेकका चाहिँ अब निजामतीलाई चाहिँ कहीँ चाहिँ फिल्डमा हिँड्यो भने टिएडी आदि इत्यादि भन्ने छ, शिक्षकलाई केही छैन। अब त्यही कुराहरूलाई चाहिँ जोडिराख्नु भएको छ, समान हुनुपर्छ भन्ने कुराहरू। एउटा चाहिँ हामी विभेदमा छौँ भन्ने चाहिँ अवस्थाबाट त्यो मनोवृत्तिबाट चाहिँ मुक्त गराउन चाहिँ सक्यो भने शिक्षक सक्षम हुनुहुन्छ। उहाँहरू चाहिँ त्यो समर्पित चाहिँ भएर काम गरिराख्नु भएको छ अहिले पनि। उहाँहरूकै समर्पणको चाहिँ परिणाम हो यो चाहिँ 65% 66% भने पनि, र जुन रूपमा चाहिँ हामीले समयमा काम गर्न सक्यौँ उहाँहरूकै चाहिँ योगदान हो, नभए चाहिँ हामी गर्न सक्दैनथ्यौँ।
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यो अवसरको लागि अब तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
शिक्षाको विकासको लागि विद्यालय शिक्षाका शिक्षकहरू सक्षम हुनुपर्छ र शिक्षकको वेतन वृत्तिमा पनि वृद्धि हुनुपर्छ। आज शिक्षकहरूले बढुवाको समस्या देखाइरहेका छन्, शिक्षकहरूले सिपको समस्या देखाइरहेका छन्। यो सम्पूर्ण कुराहरू शिक्षकहरूले जुन माग गरेका छन् त्यसमा सम्बोधन गर्न राज्यले हिचकिचाउनु हुँदैन। जबसम्म एउटा विद्यालयको शिक्षकले सक्षम तरिकाले पढाउने प्रविधि अपनाउँदैन तबसम्म विद्यार्थीहरूले सिक्न पाउने छैनन्। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। कार्यक्रमबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।